लिसानहरू आए भन्दाखेरि चर्को विद्रोहको कुरा गर्ने, तर तपाईँको क्रान्तिलाई सुव्यवस्थित प्रकारले सञ्चालन गर्न नसक्ने, सारमा दक्षिणपन्थी, कहिलेकाहीँ रूपमा चाहिँ उग्रवादीको देखा पर्ने लिलिसानसँग पनि उहाँ लड्नुभयो। वाङमिङको एउटा चाहिँ विद्रोहवादसँग पनि उहाँ लड्नुभयो। सङ्घर्ष गर्दै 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 माओले अन्तत एउटा क्रान्तिको सही विचारलाई विकास गर्नुभयो, संश्लेषण गर्नुभयो। जनयुद्धको सिद्धान्त, नौलो जनवादी क्रान्ति र जनयुद्धको सिद्धान्तमा माओ पुगेपछि चिनिया जनताले साँच्चै नै एउटा मुक्तिको हैन मार्ग, मुक्तिको एउटा चाहिँ पथ फेला पारेर त्यो बाटो चाहिँ उनीहरू आफूलाई सम्पूर्ण रूपले मुक्त गर्ने, सामन्तवादलाई पनि पछार्ने र जापानिज साम्राज्यवादलाई पनि पछार्ने ठाउँसम्म उहाँ पुग्नुभयो। पहिले त उहाँ सामन्तहरूलाई पछार्नेमै पुग्नुभयो, तर बिस्तारै लड्दा लड्दै जब 1931मा जापानिज साम्राज्यवादले चीनमा हमला सुरु गर्यो, बिस्तारै जापानिज साम्राज्यवाद चिनिया जनतासँग मुख्य दुश्मन बनेर आयो। त्यति बेला पनि चिनिया कम्युनिस्ट पार्टीमा ठुलो बहस भयो, कुन चाहिँ बाटो जाने, हैन तपाईँको चाहिँ सम्झौताको बाटो जाने, च्याङ काइसेकले आत्मसमर्पणको बाटो लिइरहेको थियो, आत्मसमर्पणको बाटो जाने या स्वाधीनताको बाटो जाने, चिनिया जनतालाई एकताबद्ध गरेर सङ्घर्षलाई, स्वाधीनताको सङ्घर्षलाई अगाडि बढाउने या तपाईँको गठजोड गर्ने या चीनलाई छोडेर दिएर भए पनि सत्तामा बस्ने, यस्ता खालका बहसमा माओ सेतुङले साम्राज्यवाद विरोधी सिद्धान्त पनि विकास गर्नुभयो। र त्यसले चाहिँ जनयुद्ध भनेको के थियो भने सामन्तवादलाई परास्त गर्ने सिद्धान्त मात्रै थिएन, साम्राज्यवादलाई परास्त गर्ने सिद्धान्त पनि उहाँले विकास गर्नुभयो। र अन्तत हैन च्याङ काइसेकको सत्ता पनि ढल्यो र जापानिज साम्राज्यवादलाई पनि परास्त गरियो। कमरेडहरू, यसरी माओ सेतुङले चीनमा लड्दै गर्दाखेरि उहाँले लेनिनवादलाई पनि विकास गर्नुभयो, माओवादलाई पनि विकास गर्नुभयो र 20औं शताब्दीका कम्युनिस्टहरूलाई एउटा छुट्टै खालको विचारको हतियार उहाँले प्रदान गर्नुभयो। आज हामी ठिक 100 वर्ष पछाडि अथवा अगाडि गएका छौँ भने पनि हुन्छ, माओभन्दा हामी चाहिँ ठिक 100 वर्ष वरपरबाट हामी वरिपरि पछि अथवा अगाडिबाट हामी चाहिँ सोचिरहेका छौँ। आज माओले विकास गरेका सिद्धान्तहरूको बहसहरू छन्, माओ आफै पनि बहस छन्। यदि चीनमा माओ सेतुङहरूको नेतृत्व नभइदिएको भए, चिनिया कम्युनिस्ट पार्टी नभइदिएको भए आजको चीन हुन्थ्यो कि हुन्न त होला? एकछिन हामी परिकल्पना गरौँ न, हैन? चीनले आज जो एउटा तपाईँको चाहिँ अमेरिकी साम्राज्यवादसँग प्रतिस्पर्धा गर्दैछ सम्पूर्ण क्षेत्रमा, राजनीतिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, प्राविधिक क्षेत्रमा, ज्ञानको क्षेत्रमा, बजारको क्षेत्रमा जो प्रतिस्पर्धा गरिरहेको छ, आजको चीन यदि त्यति बेला समाजवादमा प्रवेश नगरेको भए हुन्थ्यो कि हुँदैन थियो होला? त्यो एउटा विश्लेषणको कुरा छँदैछ। तर आज कैयौँ मान्छेले हेर्नुहोस्, मैसँग पनि एक दुईजना मान्छेले भने कि माओ भनेपछि चाहिँ एउटा युद्धवादी हो भनेर चाहिँ सङ्कुचित अर्थमा व्याख्या गर्ने, आजको चीन र माओलाई अलग गर्न खोज्ने, माओले तपाईँको युद्धको बाटो पक्रेको हुनाले भन्न खोज्ने, अथवा धेरै मान्छे मारिए भनेर नकारात्मक परिघटनालाई मात्रै उठाइदिने धेरै बुद्धिजीवीहरू, धेरै व्यवसायीहरू हामीसँग पनि छन् भने नेपाली जनता अथवा विश्वभरि कति भ्रम प्रचार गरेका हुन् होला, त्यो हामी अनुमान गर्न सक्छौँ। तर पनि हाम्रो कुरा के हो भने माओ नभइदिएको भए सामन्तवादको अन्त्य, माओको नेतृत्व नभएको भए के साम्राज्यवादको अन्त्य हुन्थ्यो? आजको चीनको विकास हुन्थ्यो? कदापि पनि त्यो सम्भव थिएन कमरेड। त्यसैले हामी आज 100 वर्ष यता आइपुग्दाखेरि फेरि बहस सुरु भएको छ, कुन चाहिँ बाटो हो त, हैन, कुन चाहिँ बाटो? नेपाल यस्तो टर्निङ पोइन्टमा उभिया छ आज संयोगले भन्नुहोस्। माओले जसरी नयाँ बाटो खोज्नुपर्ने कठिन लडाइँ लडिराख्नु भएको थियो नि, हैन, लेनिनको तरिकाले हुँदैन कि भन्ने बेलामा विश्वभरि ठुला ठुला उथलपुथलहरू चलिरहेको बेला चिनिया क्रान्तिमा माओ सेतुङहरूले क्रान्तिलाई सफल गर्ने उद्देश्यका साथ थुप्रै कठिनाइसँग लडिराख्नु भएको थियो। पार्टी बाहिरका तपाईँको विभिन्न तत्त्वहरूसँग र पार्टीभित्रका विभिन्न आत्मसमर्पणवादी या अवसरवादी, मनोगतवादी, उदारवादी र तपाईँको दक्षिणपन्थीहरूसँग, उग्रपन्थीहरूसँग उहाँ लडिराख्नु भएकै थियो। लड्दै लड्दै पनि उहाँले यसो हेर्दाखेरि चाहिँ तपाईँ हामीले आज जस्तो एउटा तपाईँको पीडाको बाटो हैन हामी चाहिँ लड्दैछौँ नि, आज नेकपा माओवादी अघि यहाँ कमरेडले पनि भन्नुभयो 10 वर्षको जनयुद्धमा माओ निर्विकल्प निर्विवाद जस्तो, तर 10 वर्ष लडेर 64 पछि काठमाडौँमा उत्रिसकेपछि माओ विवादित जस्तो, के माओलाई फाले पनि हुने जस्तो, माओलाई लिए पनि हुने जस्तो, माओवादी सिद्धान्तलाई अख्तियार गरे पनि हुने जस्तो, नगरे पनि हुने जस्तो। र माओका विचार माओको व्यक्तिगत कुरा होइन नि, उहाँले संश्लेषण गरेका कुराहरूलाई घरि तपाईँको चाहिँ एकदमै त के अरे महिमा गान गरेको जस्तो, घरि तपाईँको महिमा तँलाई तपाईँको डाउन गरेको जस्तो, के मानमर्दन गरेको जस्तो, माओवादको बारेमा पनि माओ विचारको बारेमा पनि। आज नेपाल त्यो ठाउँमा छ। तपाईँ हामीले क्रान्तिको कुरा गरिरहँदा पनि आज हामीले कसरी क्रान्ति गर्ने हो? तपाईँ हामी सायद सबैको दिमागमा एउटा उ छ कि एउटा उथलपुथल छ। रेभोल्युसन हामी चाहन्छौँ, हामी एउटा तपाईँको नेपालमा दलाल पुँजीवादलाई पछार्न चाहन्छौँ, नेपालमा साम्राज्यवादीहरूलाई हामी पछार्न चाहन्छौँ, तर कसरी?
लेनिनको तरिकाले या माओको मात्रै तरिकाले या केही नयाँ नेपाली विशेषताहरू, नेपाली मौलिकताहरूलाई पनि समातेर नेपालको परिस्थितिलाई पनि हामीले राम्रोसँग गहिरिएर हेरेर त्यसका चाहिँ विशेषताहरूलाई पनि पक्रेर कसरी, यो एउटा बहस छ, यो एउटा क्रान्तिको मार्ग पत्ता लगाउने लडाइँ पनि हो। बनी बनाऊ कुनै सिद्धान्तले क्रान्ति हुँदैन। कुनै पनि देशमा एउटा ठाउँसम्म त हुँदो रहेछ, तर एउटा ठाउँमा पुगिसकेपछि त्यसले केही मौलिक विचारहरूको विकासको माग गर्छ। यसो गर्दाखेरि आज हामी माओले 1925तिर गरिरहेको सङ्घर्षकै ठाउँमा उभिएको जस्तो अनुभूति हुन्छ क्या, या त्योभन्दा अलिक अगाडि त हामी बढेकै छौँ। एकीकृत जनक्रान्ति संश्लेषण गरेर लड्दै लड्दै हामी यहाँसम्म आउँदाखेरि माओसँग तुलना हेर्दाखेरि 1935तिर पुगे जस्तो पनि हामीलाई अनुभूति त हुन्छ। तर पनि अझै पनि नेपाली क्रान्तिको बाटोको बारेमा जनतालाई विश्वस्त पार्नुपर्ने चुनौतीहरू हाम्रो सामु छन्। नेकपा माओवादी हामी यो मञ्चमा उभिरहँदाखेरि माओ आज विवादित जस्तो कि नेपालमा माओ विचार लिए पनि हुन्छ नलिए पनि हुन्छ, माओवाद माने पनि हुन्छ नमाने पनि हुन्छ, यहाँ गणतन्त्रसम्मका उपलब्धिहरूलाई माओसँग जोडेर हेरे पनि हुन्छ नहेरे पनि हुन्छ भन्ने टाइप गर्दै न्यूनीकरण गर्ने जो खालको स्थिति छ, एउटा हामी सबै सचेत हुनुपर्ने कुरा के छ भनेर भने माओबाट केही कुराहरू हामीले सिक्नै पर्छ। म तपाईँहरूलाई के भन्न चाहन्छु भने माओबाट सिक्ने कुरा मुख्य के हुन्छ भन्दाखेरि एउटा क्रान्तिकारी दृढता हो। माओबाट हामीले एकदम सिक्नै पर्ने भनेको सबै कठिनाइहरूमा दृढतापूर्वक जनताको पक्षमा, श्रमजीवी वर्गको पक्षमा, राष्ट्रिय स्वाधीनताको पक्षमा दृढतापूर्वक उभिने एउटा रेभोल्युसनरी दृढता, एउटा क्रान्तिकारी दृढता माओबाट हामीले सिक्नुपर्छ। नम्बर एक कुरा। त्यो बिना हामी कुनै पनि लडाइँ लड्न सक्दैनौँ। घरि यता घरि उता, साना साना कुरामा पनि तपाईँको चाहिँ ढल्किहाल्ने, साना साना हावाले पनि तपाईँको पल्टिन खोज्ने, त्यसरी सम्भव छैन। के तपाईँले सोच्नु भएको छ एकछिन? माओ सेतुङले सम्पूर्ण आधार क्षेत्रहरू छोडेर हिँड्दाखेरि माओलाई के आरोप लागेको थियो? च्याङ तपाईँको त्यति बेला क्रान्तिकारी को देखिएको थियो? चिङकाङ सान पहाड छोड्नुहुन्न, यहीँ मोर्चा कसेर लड्नुपर्छ र अन्तिमसम्म चाहिँ यहीँ गर्नुपर्छ भन्ने मान्छेहरू, वाङमिङहरू क्रान्तिकारी जस्ता देखिएका थिए। तर माओले के भन्नुभयो भने चिनिया विशेषतामा यो पटकको मोर्चा हामी पछि हट्नुपर्छ। उहाँले तपाईँको यति लामो यात्रा गर्नुभयो, जो लङ मार्च भनेर अहिले होइन प्रविधिलाई पनि भनिन्छ, तपाईँको राकेटको नाम पनि अहिले अन्तरिक्षमा पठाउने रकेटको नाम पनि लङ मार्च भन्ने छ, तपाईँले सायद हेर्नुहुन्छ होला होइन। त त्यो कठिन लडाइँ के कठिन लडाइँ लडेर उहाँले सारा आधार क्षेत्र छोडेर यानान पुगेर उत्तरतिर पुगेर के पत्तै नलाग्ने ठाउँमा धेरै टाढा पुगेर फेरि क्रान्तिको मोर्चा खडा गरेर फर्किनु भयो। तर सके यहीँ लड्ने, नसके छोडिदिने भन्ने विचारलाई उहाँले प्रश्रय दिनु भएन, उहाँले मान्नु भएन होइन, जहाँ छ त्यहीँ लड्ने, नभए छोडिदिने भन्ने प्रकारले उहाँ जानु भएन। यानानमा बस्दा बस्दै पनि ठुला ठुला अभियानहरू च्याङ्का सेका चले, जापानी साम्राज्यवादले हमला गर्यो, धेरै मान्छेहरू भागदौड गरे, तर माओहरूको पङ्क्ति लगातार आफूलाई सुदृढ गरेर टिकाएर जापानसँग पनि लड्दै, च्याङ्का सेकसँग पनि हातेमालो गर्दै, हात मिलाउँदै, तर कम्युनिस्ट आदर्श विचार उद्देश्यबाट एक रत्ती पनि तल नझुकेर माओले नै फेरि के गर्नुभयो भने एनानको आधार इलाकालाई सुदृढ गरेर एकचोटि त कस्तो पनि भयो भने एनान पनि छोड्नुपर्ने हो नि। सायद तपाईँहरू सबैले चाहिँ पढ्नुभएकै छ, रुवाबासी चल्यो, अब एनान छोड्ने होइन। 46मा जब च्याङ्का सेकले भीषण हमला सुरु गर्यो, हेर्नुहोस्, जापानसँग हतियारहरू प्रविधि अमेरिकाको बुद्धि लिएर जब आधार क्षेत्रमा हमला गर्यो, अनि चिङगाङ सान त उहाँले छोड्नु नै भएको थियो, तर तपाईँको एनान पनि छोड्ने बेला आयो के। एनान छोड्दाखेरि पनि भयङ्कर बहस भयो, तर माओले होइन पछि हटाई भनेको चाहिँ त्यो तपाईँको झुक्नु होइन नि, मोर्चालाई सुदृढ गर्ने, एनान पनि छोड्नुभयो, फेरि फर्केर नयाँ मोर्चा खोलेर दृढतापूर्वक लड्नु भयो। माओले चिनिया जनतालाई विजय बनाउनु भयो। त्यसकारण माओबाट सिक्ने पहिलो कुरा के हो भने क्रान्तिकारी दृढता हो। कमरेड, हामी माओवादीहरू आज यो मञ्चमा हामी उभिरहेका छौँ, हामीलाई इतिहासले एउटा दृढताको माग गरेको छ। सम्पूर्ण हावाहुरीसँग लड्न सक्ने, सम्पूर्ण विकृति र विचलनसँग लड्न सक्ने, सम्पूर्ण खाले अवसरवादहरूसँग लड्न सक्ने एउटा दृढताको माग माओवादीबाट आज इतिहासले माग गरेको छ। एउटा कुरा। दोस्रो कुरा सृजनशीलता। माओको दोस्रो एउटा महत्त्वपूर्ण सिक्नुपर्ने कुरा के हो भने सृजनशीलता, मौलिकता। माओले यदि तपाईँको लेनिनको तरिकाले मात्रै लड्छु भनेको भए वाङमिङको भन्दा खराब हालत हुन्थ्यो। वाङमिङले लेनिनलाई चाहिँ खुब मानेको जस्तो गर्ने, तर चिनिया विशेषतालाई नपक्र्दाखेरि चिनिया जनताले ठुला ठुला क्षतिहरू भोग्नु परेको थियो नि त। तर माओले त्यो कुरा लेनिनलाई मान्नुपर्छ, सैद्धान्तिक ढङ्गले कैयौँ कुराहरूमा मान्दा मान्दै पनि चिनिया विशेषतासँग मिल्ने क्रान्तिकारी सिद्धान्तको सृजनात्मक विकास गर्नुपर्छ भनेर माओले आँट गर्नुभयो। त्यो सृजनात्मकता हरेक मान्छेको लागि जरुरी छ। आज हामीले माओबाट सिक्नुपर्ने दोस्रो कुरा के हो भने सृजनात्मकता हो। नेपाल कहाँनिर छ? के आज चीनको स्थितिमा छ? के आज के अरे रुसको स्थितिमा छ? या अरू कुनै देशकोसँग मेल खान्छ? खाँदैन। नेपालका केही मौलिक विशेषताहरू छन्। नेपालको मौलिक विशेषताले नयाँ केही विचारहरूको विकासको माग गर्छ, सृजनात्मकताको माग गर्छ। नेता कार्यकर्ताहरूले नयाँ तरिकाले खोज्नुपर्ने दृढतालाई पक्र्दै सृजनात्मक बन्ने कुराको माग गर्छ आज, भन्नुहोस् न।
त्यस हिसाबले माओबाट सिक्ने भनेको अर्को सृजनात्मकता हो। तेस्रो कुरा के हो कमरेडहरू भन्दाखेरि जनता, पार्टी, त्यसपछि आफ्नो आदर्शहरूप्रति निरन्तर समर्पित हुने कुरा हो। सम्पूर्ण चिजहरूसँग लडेर पनि आफ्नो आदर्श, उद्देश्य, लक्ष्यबाट हामी विचलित हुनु हुँदैन, होइन? हाम्रो लक्ष्य वैज्ञानिक समाजवाद, साम्यवाद, वर्गविहीन समाजको निर्माण गर्ने, जनतालाई माथि उठाउने, जनतालाई एउटा नयाँ जीवन दिने या नयाँ सभ्यताको निर्माण गर्ने, अहिले भएका सारा तपाईँको चाहिँ पुँजीवादी, साम्राज्यवादी, दलाल पुँजीवादीहरूलाई पछार्ने, यो एउटा शिक्षा पनि हामीले माओबाट लगातार सिक्नुपर्छ। सांस्कृतिक क्रान्तिको कुरा गर्नुहोस्, माओलाई आजकल धेरै आरोपित पनि गर्छन्, माओले मन्दिर भत्कायो, माओले यो, त्यो कुरा एकदम झुटो कुरा हो। माओमाथि लगाइएको एकदम प्राविधिक कथित बनावटी भ्रम हो। जसरी आज माओवादीलाई नेपालमा चाहिँ हत्यारा भनिन्छ नि, जसरी माओवादीलाई आजकल नेपालमा भन्न पायो भने आतङ्कवादी पनि भन्छन् मान्छेहरूले, त्यसरी नै माओको बारेमा फैलाइएको गलत भ्रम हो। माओले चलाएको भनेको जनताको संस्कृतिको निर्माण हो नि, होइन? सम्पूर्ण अन्धविश्वास भनेका के हुन् भन्दाखेरि जनताका बैरीहरू हुन्। तपाईँले के मान्नु होला भने अन्धविश्वास कसको हतियार हो भन्दाखेरि अन्धविश्वास भनेको शासक वर्गको हतियार हो, सत्ता कब्जा गरेको वर्गको हतियार हो, जनताको हतियार होइन। जनताको लागि ती बन्धन हुन्। जनताले जहिलेसम्म अन्धविश्वासमा चाहिँ भर पर्छ नि त्यति बेलासम्म जनता पराजित हुन्छ, जनताले हार्छ, जनता कहिले पनि मुक्त हुन सक्दैन। तपाईँ भाग्यमा भर पर्नुभयो, तपाईँ त के अरे चाहिँ अरू कुनै चाहिँ दैवी शक्तिमा भर पर्नुभयो, कुनै अलौकिक शक्तिमा तपाईँ भर पर्न थाल्नुभयो भने तपाईँ कहिले पनि विजय हासिल गर्न सक्नुहुन्न। तपाईँले अगाडि के देख्नुपर्छ भने भौतिकवाद, तथ्य, सत्य के हो, आँखा अगाडि के छ? तपाईँ गरिब भएको कुरा भाग्यले होइन नि, तपाईँ गरिब भएको एउटा कारण सत्ता हो। सत्ताले जनतालाई उत्पीडन गर्छ, सत्ताले जनतालाई न्याय गर्दैन भने जनता गरिब हुन्छ नि। एउटा सामन्तहरूले, जालीफटाहरूले या दलाल पुँजीपतिहरूले, साम्राज्यवादीहरूले हाम्रो श्रम लुट्यो भने, हाम्रो कमाइ लुटे, हामीलाई काम गर्ने वातावरण दिएनन्, हाम्रो काममाथि तपाईँको चाहिँ के अरे उनीहरूले चाहिँ अवसर दिएनन् भने जनता गरिब हुने हो नि, भाग्यले होइन नि। भाग्यको हतियार भनेको कसको हो भने सामन्तहरूले आफ्नो सत्ता टिकाउनको लागि फैलाएको हल्ला। साम्राज्यवादीले आजकल के इलन मस्कको उदाहरण दिँदा रहेछन् कि आजकल हेर्नुहोस् है, होइन? आइन्स्टाइनले तपाईँको चाहिँ भौतिकवादको व्याख्या गर्यो, अनि त्यसपछि हकिन्सले भौतिकवादको व्याख्या गर्यो भने चाहिँ आजकल इलन मस्कले एउटा भौतिकवादकै व्याख्या गरिरहेको थियो। अस्ति एउटा प्रसङ्गमा इलन मस्कले के भनेछन् भने यो कुनै न कुनै ब्रह्माण्डको रचना गर्ने शक्ति त छ भन्ने भएपछि ल अब चाहिँ भगवान मान्यो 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 इलन मस्कले अब ईश्वरीय शक्तिलाई हेर है, संसारको सबभन्दा धनी र वैज्ञानिक मान्छेले पनि आध्यात्मिकतामा भर पऱ्यो भन्दा अहिले डङ्का पिटिरहेको छन्। जबकि इलन मस्कले भनेको त्यो होइन। इलन मस्कले भनेको यो अस्तित्वमा आउँदाखेरि शक्तिहरू, इनर्जीहरू कसरी पैदा हुन्छ भन्ने कुरा त्यहाँ कज छ नि, कारण छ नि भनेको छ कि। त्यो कारण भने तपाईँको चाहिँ दैवी शक्तिमाथि भर पर्नु पुग्या होइन नि, भौतिक म्याटर होइन, भौतिक तत्त्वमै तपाईँको केही कारणहरू अझ छन् त्यहाँ, त्यसलाई अझ पत्ता लगाउनुपर्छ भन्ने कुरालाई बङ्ग्याएर जहाँ लगियो या त्यो कसैले अर्को कुरा कसैले त्यसलाई चाहिँ दुरुपयोग गर्यो भने पनि त्यो कुरा सत्य होइन। त्यस कारण तपाईँ हामीले हेरेको कुरा किन माओले वैज्ञानिक संस्कृतिमाथि जोड दिनुभएको, जनताको संस्कृतिमाथि जोड दिनुभएको। माओले त जनतालाई विजयी बनाउने संस्कृतिको निर्माण, श्रमिकहरूलाई महान बनाउने श्रमिक संस्कृतिको निर्माण, जसले ज्ञान दिन्छ, जसले श्रम गर्छ, जसले मौलिक ढङ्गले विकास गर्छ, तिनीहरूको त के अरे तिनीहरूको संस्कृतिलाई संरक्षण गर्ने कुरा गर्नुभयो। त्यसो गर्दाखेरि माओमाथि के आरोप लगाइयो भने लौ यसो गर्यो उसो गर्यो, त्यो होइन। आज पनि नेपालमा त अलिअलि अलिअलि माओवादीलाई पनि आरोप लगाइयो नि त विगतमा, तोडफोड गरे कतै कता मैले सुन्छु, हेर्नुहोस् है, मन्दिरमा त मन्दिर भत्कायो माओ, जबकि हामीले छुएकै छैनौँ। हामीले त बरु तपाईँको जनताको आस्थाहरूलाई त प्रवर्धन गरेका छौँ, संरक्षण गरेका छौँ नि जहाँ पनि, तर हल्ला त्यो गरिरहेको थियो कि, त्यसैले त्यो कुरा होइन। त्यस कारण माओको चौथो तपाईँको योगदान भनेको जनताको संस्कृति, श्रमजीवी वर्गको संस्कृति, वैज्ञानिक संस्कृति होइन, एउटा भौतिकवादी संस्कृतिको पक्षमा बोल्नै पर्छ नि। एउटा सही मान्छे, असल मान्छे, जनताको मान्छेले त जनतालाई जे कुरा फाइदा हुन्छ त्यो कुरा बोल्नुपर्छ नि। ठिक छ, कसैले तपाईँको आस्था राख्छन्, कोही तपाईँको चाहिँ त्योमा चाहिँ एउटा विश्वास राख्छन् भने त्योमा हामीले जबरजस्त नगर भनेर भन्ने कुरा होइन, तर हामीले सत्य कुरा भन्नुपर्छ नि। सत्य कुरा यो जनताको संस्कृति निर्माण गर्नै पर्छ। यो ठाउँबाट माओका केही योगदानहरू हुन् र आज हामी यहाँ आइपुगेका छौँ। कमरेड, हामीले पनि ठिक त्यही बाटो पक्र्न कोसिस गर्दैछौँ। सब भागाभाग छन् कि आज नेपालमा, कुनै केही नाममा कुनै केही नाममा विभिन्न टोपी लगाएर मान्छे भागाभाग छ। आज माओवादी भन्न पनि मान्छे तर्सेको जस्तो, माओवादी इतिहासको रक्षा गर्न पनि तर्सेको जस्तो, कहिलेकाहीँ मौका पऱ्यो भने सबै हामीले नै गरे आयो भन्ने जस्तो, कहिलेकाहीँ अलिकति समस्या आयो भने केही पनि हामीले होइन अरूले बिगारेका हुन् भन्ने जस्तो, कहिलेकाहीँ माओवाद बिना एक कदम पनि चल्न सकिँदैन भन्ने जस्तो, कहिलेकाहीँ माओवाद भनेको त ऐच्छिक विषय हो नि, लिए पनि हुन्छ नलिए पनि हुन्छ भन्ने जस्तो यावत जो कुरा आज भइराखेको छ, एउटा सङ्घर्षमा हामी छौँ कमरेड। त्यसकारण हामीले लगातार जोड के दिएका छौँ भने विचारको महत्त्व, सिद्धान्तको महत्त्वलाई गिर्न दिनु हुँदैन।
विचार र सिद्धान्त भनेका हाम्रा, हेर्नुहोस्, हाम्रो शक्ति हो कि हामी लगातार टिक्ने केमा उभिएर साहस गर्ने हो, केमा उभिएर हामीले विश्वास प्राप्त गर्ने हो। त्यसकारण एउटा सही विचार नै हाम्रो शक्ति हो, सही विचार नै हाम्रो जीवन हो नि। त्यो विचारलाई नपकडेसम्म कुनै पनि सङ्घर्षहरू हामी गर्न सक्दैनौँ। त्यसकारण माओवाद भनेको आजको दिनमा जनतालाई टिकाउने, जनतालाई विश्वस्त बनाउने, आत्मविश्वास दिने, शक्ति दिने, विजयी बनाउने सिद्धान्त विचार हो नि त। त्यस हिसाबले हामीले के गर्नुपर्छ कमरेड भन्दाखेरि माओलाई हामीले ग्रहण गर्नुपर्छ। र आज नेकपा माओवादी त्यही मोर्चामा उभिएको छ। हामी लड्दैछौँ होइन, यताबाट लडाइँ उताबाट लडाइँ, मोर्चाहरूको लडाइँ, तीरहरू चलेका छन्, घरि दायाँबाट आउँछ घरि बायाँबाट आउँछ होइन, त्योसँग प्रतिरोध प्रतिकार गर्दै हामी यहाँसम्म आएका छौँ। सायद मान्छेले हामीलाई होइन विभिन्न ढङ्गले हेर्दा हुन्, हेर्नु पनि पर्छ, तर हामी कुनै त्यस्तो तपाईँको केही पनि होइन। हामी नेपाली जनताकै बिचमा हुर्केका मान्छेहरू हौँ, नेपाली जनताकै छोराछोरी हौँ। तपाईँ हामी सबै यहाँ जो आएका छौँ नि, हामी किसान मजदुरकै छोराछोरी हौँ। नेपालमै दुःख सुख हुर्केका हाम्रा आफन्तहरू, हाम्रा आमाबाहरू, हाम्रा पिता पुर्खाहरूकै बिचका मान्छेहरू हौँ नि हामी। र हामीले जे गर्दैछौँ, हामीलाई अरू धेरै कुरा छैन। हामी नेपाललाई चाहिँ राम्रो बनाउन चाहन्छौँ, नेपाललाई नेपाली जनताको बनाउन चाहन्छौँ, नेपाललाई विदेशीहरूको हस्तक्षेपबाट हामी मुक्त गर्न चाहन्छौँ, नेपाललाई नेपाली जनता खुसी भएर आनन्दित भएको रमाएको देश बनाउन हामी चाहन्छौँ नि। त्यसको निम्ति हामीले चाहिँ हेर्दा सजिलो, त्यो भन्ने कुरा त सजिलो छ नि, जसले पनि भन्छ नि नेपाल राम्रो बनाउने हो, आनन्दितमय बनाउने हो, जसले पनि भन्दा किन, तर किन बन्दैन? बन्दैन होइन, बरु दिनदिनै बनाउनु पर्छ भन्नेलाई किन दमन हुँदैछ? आज मात्रै पनि तपाईँहरूले सुन्नुभयो होला, अघि भन्नु पनि भयो। एउटा रमाइलो कुरा के छ भने हामी यहाँ पार्टी दर्ता गरेर समानुपातिक छान्दैछौँ कि यहाँ भोलि तपाईँहरूको चाहिँ के अरे जिल्ला जिल्लाको नाम आउँदैछ, हामी यहाँ पुरा रस्साकसी गर्दैछौँ, फारम तयार गर्दैछौँ। तर आज मात्रै बिहानै 4:30 बजे हाम्रो केन्द्रीय कम्युनमा प्रहरीहरूको अपरेसन भयो, चलिराखेको छ। आज हामीले सुन्यौँ भर्खरै मात्रै त्यहाँ डिएसपीसँग पनि कुरा भयो होइन, पत्रकार साथीले कुरा गर्नुभयो, त्यहाँ सिडिओले फोन उठाइराखेको छैन होइन। त्यसपछि कपिल वस्तुबाट पनि अर्घाखाँचीबाट पनि 40-50 जना प्रहरीको डफ्फा गएर हाम्रो तपाईँको आलु वरिपरि हिँड्दा कि आलु खोतल्दैछन् कि त्यहाँ भन्दैन। अनि यसो लाग्छ, हाँसो लाग्छ कि हामीलाई, अनौठो पनि लाग्छ नि, घृणा पनि लाग्छ, यिनीहरूप्रति हामीलाई तीव्र घृणा पनि लाग्छ कि। यो तपाईँको कठपुतली आएको छ नि अहिले, कठपुतली एउटा काठको मान्छे के, साम्राज्यवादीहरूको खुट्टामा उभिएको कठपुतलीहरूको सरकार, सुशीला देख्दाखेरि सुशीला कार्की र अरू सब कठपुतलीहरूको जमघट भएका छन् नि। यिनले के ठानेका होलान् भन्दाखेरि होइन दबाब दिने। हामीले यहाँ सङ्घर्ष, हामीले न्यायपूर्ण आवाज उठाएपछि हाम्रो कम्युनमा अपरेसन चलाउने जो कुरा हामीलाई घृणा छ, हामी तिरस्कार गर्छौँ। हामीले त आलु रोपेको हो नि, गरेर खान खोजेको हो नि, कि सायद तिमीलाई आलु फलेको बम फले जस्तो लाग्छ कि त्यहाँ आलु होइन बम फलेको जस्तो लाग्दो जस्तो लाग्छ नि त्यहाँ होइन। हामीले त्यहाँ साथीहरूले काम गरिराख्नु भएको छ मजाले, युवाहरूले तिनीहरूलाई सेना बनाइराखेका परेड खेलेर जस्तो लाग्छ भन्दैन। हाम्रो युवाहरू होइन श्रममा भाग लिँदा त्यो लाग्दो जस्तो लाग्छ भन्नुहोस् न। तिनीहरू हाम्रा लट्ठीहरूलाई बन्दुक जस्तो देख्छन् कि जस्तो लाग्छ कि त्यहाँ भन्कारा छुटेर त्यहाँ न्यु खोज्न गयो कि। हामीले आज वक्तव्य दिएका छौँ, यहीँबाट अहिले जुलुस पनि गर्छौँ हामी। सुशीलालाई थ्रेट गर्न चाहन्छौँ यहाँबाट। सुशीला राम्रोसँग सुन यो कुरा राम्रोसँग सुन होइन। तिमीले चुनाव गर्न चाहेको कि युद्ध गर्न चाहेको हो, यो कुराको फैसला चाहिन्छ। फेरि भन्नुहोस् न, तिमीले सोचेका होला माओवादीलाई यसो उसो दबाब हालेर यो सरकार, यहाँ सायद पत्रकार साथी पनि आउनु भएको छ होइन, राम्रोसँग सुन गृहमन्त्री सुशीला, तिमीहरूले राम्रोसँग सुन होइन। कतै तिमीहरूले, हामी त शान्तिपूर्ण ढङ्गले प्रतिस्पर्धामा उत्रेका छौँ, शान्तिपूर्ण ढङ्गले नेपाली जनतालाई हामी चाहिँ यो राज्य दिनुहोस् भनेर हामी चाहिँ अपिल गर्दैछौँ र चुनावमा जान तयारी गर्दैछौँ। हामी त दर्ता गरेर सबै मूल्य मान्यता पालना गरेर जान खोज्दैछौँ नि होइन। यतापट्टिको हाम्रो इमान्दारिता, हाम्रो स्वाभिमानको लडाइँ, साम्राज्यवादीहरूसँगको हाम्रो लडाइँ, यहाँका दलालसँगको हाम्रो लडाइँलाई घुमाउरो तरिकाले अर्को तरिकाले हस्तक्षेप गर्छ र हिजोको रोल्पामा रोमियो अपरेसन गरेर जनयुद्ध जन्माएको जस्तो यदि तिमीहरूले चाहिँ अर्को परिकल्पना गरेका छौ र हाम्रो केन्द्रीय कम्युनबाट तुरुन्तै पुलिस फिर्ता गरेनौ र तिमीहरूले होइन तिमीहरूले त्यहाँ सबै भएका गल्तीहरूमा माफी मागेनौ भने त्यसको मूल्य चर्को पर्छ भन्ने कुरा हामीले तपाईँको चाहिँ भन्न चाहन्छौँ। यो कुरा कुनै डर त्रासको कुरा छैन, यो डर त्रासको कुरा होइन, यो एउटा सचेत कुरा, षड्यन्त्र हो। यो नेकपा माओवादीतिर जनताको जो खालको एउटा समर्थन सहानुभूति आइरहेको छ, सहरका जनताहरूले जसरी हेर्दैछन् होइन, मध्यम वर्गले जसरी हेर्दैछ, गाउँका किसानहरूले जसरी हेर्दैछन्, अहिले किसानको घरमा पनि छापा मारिरहेको छ भन्नुहोस् न होइन। कम्युनमा गएर त्यहाँ वरिपरिका किसानको घरमा, यसले के देखाउँछ भने साम्राज्यवादीहरूको षड्यन्त्र हो। कठपुतलीलाई मुकुन्डो बनाएर उनीहरूले चाहिँ जनताको विरुद्धमा अपराधको एउटा षड्यन्त्र गर्दैछन् नि त, त्यो देखिन्छ नि। जनताले न्याय खोजिरहेको छ, परिवर्तन खोजिरहेको छ, अग्रगमन खोजिरहेको छ, आफ्नै खुट्टीमा उभिएर बाँच्न खोजिरहेको छ, नेपालको स्वाभिमान खोजिरहेको छ। तर यो देशको कठपुतलीले अनि साम्राज्यवादीको षड्यन्त्रमा लागेर जनताको विरुद्धमा युद्धको षड्यन्त्र गर्दैछ नि। आतङ्क, श्वेत आतङ्क हो यो, राज्य आतङ्क। सुशीला कार्कीको सत्ताले श्वेत आतङ्क जो मचाउन खोज्दैछ नि, खबरदार हामी भन्न चाहन्छौँ हैन, यो कुरा तुरुन्तै सच्याइनुपर्छ। नत्र तपाईँको चाहिँ के बुझ्नुपर्छ भने नेकपा माओवादीले इतिहासका धेरै तिता मिठा अनुभवहरूसहित यहाँसम्म आएको छ। हामीलाई राम्रोसँग जानकारी छ यसका जरा कति छन्, यसका बुद्धि कति छन्, यसका बरकत कति छन्। र नेपाली जनतालाई पनि यहाँबाट म अपिल गर्न चाहन्छु, आज कम्युनमा काम गरिरहेको युवाहरूलाई गिरफ्तार गरियो भने र त्यहाँबाट तपाईँको कुनै गरियो भने नेपालले चुनाव होइन सङ्घर्षको सामना गर्नुपर्ने दिन आउँछ। यो कुरा चाहिँ तपाईँको चाहिँ राम्रोसँग चाहिँ हेक्का राखोस् भनेर चाहिँ म यहाँबाट भन्न चाहन्छु। र हामी सबैले डङ्काको चोटमा भन्नुपर्छ, भोलिबाट केपी ओलीले त आफ्नै सन्दर्भमा भने, भोलिबाट नेपालका सडकहरूमा सङ्घर्ष हुन्छ, भोलिबाट चक्काजाम सुरु हुन्छ, भोलिबाट जनतामाथि भएको दमनको विरुद्धमा प्रतिकार सुरु हुन्छ। यसैले कमरेडहरू के भने हामी त राजनीतिक ढङ्गले शान्तिपूर्ण तरिकाले निकासको कुरा गर्दैछौँ नि, तर तपाईँको चाहिँ न्यु खोज्न जाने के होइन, राति लगेर तपाईँको चाहिँ अपरेसन गर्ने होइन, पुरा तपाईँको चाहिँ दुम्सी चुटाइ खाएर, मुसो चुटाइ खाएर, भ्याउतो चुटाइ खाएर होइन थला परेका मान्छेहरूले फेरि के खोजेको हो? त्यसकारण कुरा के देखिन्छ भन्नुहुन्छ भने यस्तो टाइप यसले के देखाउँछ, माओवादी आज यो हलमा हामी भन्दैछौँ नि, माओको शिक्षा हामीसँग राम्रोसँग जानकारी छ होइन। माओले जसरी तपाईँका चाहिँ आधार क्षेत्र छोडेर पनि जनताको पक्षमा लड्न छोड्नु भएन होइन, एनान छोडे पनि साम्राज्यवादसँग लड्न छोड्नु भएन, अन्तत चिनिया जनतालाई मुक्त गराएर छोड्नु भयो नि, त्यो शिक्षा छ। नेपालमा एकीकृत जनक्रान्तिको हाम्रो मौलिक बाटो छ, हामी छौँ होइन। हुरी बतासहरू हामीलाई केही सरोकार छैन, हामी अन्तिमसम्म लड्छौँ। तपाईँले यो कुरा मान्नु होला कि हामी नेपाली जनताको सत्ता नआएसम्म लड्छौँ नि, तर हामी शान्तिपूर्ण तरिकाले लड्न चाहन्छौँ। हामी अहिलेको दिनमा जनतालाई अपिल गरेर लड्न चाहन्छौँ, तर लगातार लड्छौँ। हामी होचिमिनले भनेको जस्तो 1000 वर्ष लड्न तयार हुनुपर्छ। मान्छे 1000 वर्ष बाँच्दैन नि, बाँच्छ, तर 1000 वर्ष लड्नुपर्छ। भियतनामी युवाहरूलाई जसरी होचिमिनले चाहिँ 1000 वर्षको अपिल गर्नुभएको थियो नि, म तपाईँहरूलाई यहाँबाट आज होइन नेतृत्वको हिसाबले के भन्छु भने नेपाली जनता 1000 वर्ष लड्नुपर्छ, तर दलालहरूसँग झुकिँदैन, साम्राज्यवादसँग झुकिँदैन। लामो यात्रा, लामो यात्रा तत्काल पनि। त्यस हिसाबले के हो कमरेडहरू भने माओका शिक्षासहित हामी उठेका छौँ नि। आजको दिनमा माओवादीलाई हामीले फेरि फर्काएर रिभाइभ गरेका छौँ। हामीले नारा दिएका छौँ, रिभाइभ the Maoist, माओवादीलाई पुनर्जागृत गर, माओवादीलाई पुनर्सङ्गठित गर। 10 वर्षको माओवादी फेरि चाहियो नेपालमा। 10 वर्षको माओवादी के हो? जनताको लागि सम्पूर्ण जीवन अर्पित गर्न सक्ने आँट बोकेको माओवादी हो। 10 वर्षको माओवादी के हो? भोग भोगै पनि जनताको पक्षमा लड्न सक्ने माओवादी हो। 10 वर्षको माओवादी के हो? सारा साम्राज्यवादको विरुद्धमा उठेर भोकै नाङ्गे पनि लड्न तयार हुने माओवादी हो। 10 वर्षको माओवादी के हो? जनताको घरमा बसेर जनताको पक्षमा लड्न सक्ने माओवादी हो। 10 वर्षको माओवादी के हो? भरुवा बन्दुकबाट राज्यका मेसिन गनहरूलाई डाउन बनाउने हिम्मत बोकेको माओवादी हो नि। त्यसकारण विगतको 10 वर्षको गौरवपूर्ण इतिहासलाई हामीले फर्काउनुपर्छ, नयाँ तरिकाले फर्काउनुपर्छ, नयाँ तरिका। आज पनि हामी फेरि लडिहाल्छौँ, यो मात्रै होइन, लड्छौँ नै, तर कुरा के हो भने हामीले फर्काउनुपर्छ। त्यो अनुशासन, त्यो उत्साह, त्यो अठोट होइन, त्यो दृढता हामीलाई चाहिएको छ। आफ्नो लक्ष्यतिर निरन्तर लिएर जान सक्ने पार्टी चाहिएको छ, नेताहरू चाहिएको छ होइन। नेताहरूको पङ्क्ति चाहिँ हामीसँग छ पनि, हामीसँग छ त्यो कुरा होइन। सापेक्षताको कुरा हुन्छ नि, त्यो कति छ कति छैन भने हामीसँग सापेक्षिक ढङ्गले नेपाललाई नेतृत्व दिन सक्ने, नेपाललाई बाटो दिन देखाउन सक्ने शक्ति हामीसँग छ। हामीसँग केन्द्रीय समिति छ, हामीसँग पोलिट ब्युरो छ, हामीसँग स्थायी समिति छ, हामीसँग तपाईँको जिल्ला समिति, प्रदेश समिति हुँदै हजारौँ हजार तपाईँको पार्टी सदस्यहरूको पङ्क्ति छ। जनवर्गीय सङ्गठनमा जल्दा बल्दा युवा साथीहरूको हामीसँग ताती छ। ती सबै शक्तिलाई नेपाली किसान मजदुरहरू सबैको भावना हामीले बुझेका छौँ। त्यसैले कमरेडहरू हामी निर्भीकतापूर्वक जानुपर्छ। हामीले कहिले पनि अलाग्दो कुरा र अनुचित कुरा गर्नु हुँदैन। तर हामीमाथि कसैले अनुचित कुरा लाद्न चाहन्छ भने, कसैले विभिन्न ढङ्गले घेराबन्दी गरेर हाम्रो उदारतालाई, हाम्रो सदाशयतालाई दुरुपयोग गरेर कसैले अनावश्यक अनुचित लाभ लिन चाहन्छ र हामीलाई झुकाउने कुचेष्टा गर्छ या कसैले कल्पना गर्छ भने शासकहरूको माओवादीलाई सिद्धाउँछु, माओवादीलाई झुकाउँछु भन्ने सपना देखेको छ भने त्यो सय कल्पना हो, त्यो कहिले पनि सम्भव नहुने कुरा हो, त्यो हुँदैन। हुन्छ के भन्दाखेरि नेपाली जनताको पक्षमा इमान्दारीपूर्वक अन्तिमसम्म जो लड्छ नि त्यही नै। हामी त चुनावमा जाउँ, हामी त चुनावको मोर्चामा फराक तरिकाले लड्ने भनेर निस्किएका छौँ नि। मलाई लाग्छ योबाट साम्राज्यवादीहरू तर्सिएका छन्, उनीहरूका एजेन्टहरू तर्सिएका छन्, कठपुतलीहरू तर्सिएका छन्। न्यायपूर्ण आवाज तपाईँ हामीले उठाए बापत उनीहरूले षड्यन्त्रको तानाबुना बुन्दैछन्। आजको जनकम्युनमाथिको हस्तक्षेप भनेको त्यही होइन, माओवादी विचार, माओवादी दृढता, माओवादी उद्देश्यबाट आतङ्कित भएर जनताको बिचमा जाँदाखेरि माओवादीप्रति बढेको जनताको लहर लोकप्रियताबाट त्रसित भएर गरिएको षड्यन्त्र हो।
यो षड्यन्त्रको विरुद्धमा हामीले दृढतापूर्वक लड्नुपर्छ कमरेड। जनतालाई चाहिँ हामीले राम्रोसँग बुझाउनुपर्छ, लिएर जानुपर्छ। यही कुराहरू नै छ र सम्भवतः अरू पनि होला। पश्चिमतिर पनि एकजना कमरेडलाई पुरानो एउटा बन्दुक भिरेको फोटोको नाममा चाहिँ ल बयान दिन आइज भनेर बोलाएको बोलै छ भन्छ। के हो यो? जनयुद्धकालमा साथीहरू लड्नुभयो नि त, बन्दुक बोकेर लडे, बम बोकेर लडे, त्यो फोटोलाई बहाना बनाएर आज फेरि होइन बोलाउन थाल्ने भनेको के हो त्यो? यो सबै कुरालाई हामी के देख्छौँ कमरेड भने नेपालमा शान्ति नचाहने, नेपालमा उनीहरूको स्वार्थ पूर्ति गर्न चाहने, नेपाल देशलाई आफ्नो अधीनस्थ बनाउन चाहने, अनि उनीहरूले जसरी लुटेर खान्छन् नि आज भ्रष्टाचारमा डुबेर लुटेर सबै मान्छे लुटेराहरूको ग्याङमा बदलिएका छन्। पुराना पार्टी मात्रै होइन, नयाँ भनिने बुर्जुवा पार्टी पनि तपाईँको चाहिँ होइन एउटा तपाईँको भ्रष्टाचारमा डुबेका छन् नि, मस्ती गरेका छन् कि एक दिनमा लाखौँ खर्च गरिरहेछन्, एक दिनमा करोडौँ खर्च गरेर त्यो पैसाको हिसाब दिनुपर्छै पर्दैन। तिनीहरूले तपाईँ हामी कसरी गरेका छौँ, उनीहरूले कसरी गरेका छन्, त्यो पैसा कहाँबाट आइरहेको छ अहिले? त्यसकारण नेपाली सोझा जनतालाई हामीले भन्नुपर्छ, जनतालाई चाहिएको चाहिँ नेपाली जनताको सत्ता हो, नेपाली जनताको अधिकार हो, नेपाल देशको स्वाधीनता हो। यस हिसाबले चाहिँ हामीले सोच्नुपर्छ कमरेड। अर्कोतिर यहाँ आज हाम्रो के अरे कमरेड हाम्रो चाहिँ राधाकृष्ण सी भन्नुभयो, राधाकृष्ण मैनाली प्रवेश गर्नुभयो। यहाँ एउटा लहर चलिरहेको छ, ए ए ल ल उता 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 नेपाली नेपाली भनिरहेको बेला त्यो होइन, यता यता माओवादी भन्दै आउने मध्ये उहाँ धेरै साथी आइराख्नु भएको छ, उहाँलाई म स्वागत। उहाँ यो प्रतिनिधि मात्रै हो नि, प्रतिनिधि मात्रै हो, यो चाहिँ मेन प्रवृत्ति हो। यो राधाकृष्ण मैनाली एउटा पात्र होइन, एउटा प्रवृत्ति हो। नेपालमा क्रान्तिको झन्डा वरिपरि, सही विचारको वरिपरि गोलबन्द हजारौँ साथीहरू भइराख्नु भएको छ नि देशैभरि। त्यसैले यो प्रवृत्ति एउटा छ। तर मान्छेहरू छटपटाएका छन्, मान्छेहरू तपाईँको ठुलो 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 भन्ने नाममा उनीहरू तपाईँको कस्तो हुँदै दलदल जस्तोमा फस्दै गएका छन्। भन्नुहोस् न, हात्ती दलदलमा फसेको जस्तो स्थिति उनीहरूको बन्दैछ, कोही पनि निस्किन नसक्ने, हेर्दा ठुलो जस्तो। माओवादी सिद्धान्तलाई छोडेर, विचारलाई छोडेर अरू कुनै पनि बनावटी कुरा गरेर त्यो नेपाली जनताले विश्वास गर्ने स्थिति छैन। मलाई लाग्छ शहीद परिवारहरू, बेपत्ता योद्धाका परिवारहरूले, घाइतेहरूले विश्वास गर्ने आधार कोही पनि छैन नि। त्यसकारण आजको दिनमा जनयुद्धदेखिका सम्पूर्ण मुक्तिकामी भावनाहरूको प्रतिनिधित्व, सम्पूर्ण मुक्ति चाहने नेपाली जनताको चाहनाको प्रतिनिधित्व नेकपा माओवादीले गर्नुपर्नेछ। हामीले दृढतापूर्वक गर्नुपर्छ, तपाईँ हामीले दृढतापूर्वक गर्नुपर्छ, मेहनत गर्नुपर्छ। यो सम्भावना छ नेपालमा आजको दिनमा, राम्रो सम्भावना छ। त्यसैले कमरेडहरू राम्रोसँग ध्रुवीकरण पनि गरौँ, अरू बहस पनि गरौँ। कम्युनिस्ट अब मलाई लाग्छ यी घटनाहरूले ठुला ठुला तथ्यहरू बाहिर ल्याउँदैछ के, हेर्दा सानो कुरा जस्तो लाग्छ नि, त्यो होइन। केन्द्रीय जनकम्युन जहाँ हामी आफै श्रम गर्छौँ, म आफै श्रम गर्छु, त्यहाँ गएर रातारात अपरेसन गर्ने भनेको कुरा यो निकै रहस्यमय कुराहरू हो भन्नुहोस् न। त्यसले यसले के देखाउँछ भने आउँदो नेपाली राजनीतिको एउटा चाहिँ दिशा देखाउन खोजिरहेको छ। योमा नेपाली जनतालाई हामीले अपिल गर्नुपर्छ, होइन, निर्भीकतापूर्वक अपिल गर्नुपर्छ। हामी शान्तिको पक्षमा, हामी परिवर्तनको पक्षमा, हामी स्वाधीनताको पक्षमा, रूपान्तरणको पक्षमा हुँदाहुँदै उनीहरूले त्यति तपाईँको चाहिँ षड्यन्त्र गर्छन् भने षड्यन्त्रलाई कसरी ठिक पार्नुपर्छ भन्ने ज्ञान, शिक्षा, तागत नेकपा माओवादीसँग आफ्नै खालको छ। यही हिसाबले हामीले चाहिँ सोच्नुपर्छ कमरेडहरू, अगाडिको बाटोमा हामी जानुपर्छ। आजको माओ दिवसको सन्दर्भमा यही कुरा राख्दै अब तपाईँको जिल्ला जिल्लामा चाहिँ समानुपातिको सायद तपाईँहरू आउनुहुन्छ। हामी 13 गते यो पेश गर्छौँ, 14 गतेसम्म हुन्छ, त्यहाँ पनि लड्ने हो, त्यो मोर्चामा पनि हामी जाने नै हो। त्यसै प्रत्यक्षमा हामी जानुपर्नेछ, हामी 165मै लड्ने हो, 110 जना हामी पेश गर्ने हो। त्यसपछि गएर तपाईँको अरू जति पनि मोर्चा खुल्छन् त्यो सबै मोर्चामा जनताका प्रतिनिधिलाई अगाडि बढाएर जाने हो। तर सँगसँगै कठपुतलीहरूको भ्रम, मनोभ्रम भन्छु म चाहिँ, मनोआतङ्क र मनोभ्रमलाई पनि ध्वस्त पार्ने गरी हामीले सोच्नै पर्छ। यही कुरा आज माओ दिवसको सन्दर्भमा हामी यसो हेर्छौँ कि आज तपाईँको चाहिँ बङ्गलादेश र भारतको पनि भयङ्कर ठुलो तनाव छ, सायद हेरिराख्नु भएको छ होला। युद्ध हुने नजिक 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 पुगेको देखिन्छ। त्यो एउटा तपाईँको घाँटी, कुखुराको घाँटी भन्ने छ एउटा, त्यो कुखुराको घाँटी भन्ने ठाउँमा पुरा कन्सन्ट्रेट भएको छ। अमेरिकादेखि, भारतदेखि, चिनदेखि रुससम्म त्यहाँ अहिले तपाईँको चाहिँ एउटा केन्द्रित भएर बहस चलिरहेको छ। बङ्गलादेश र भारतको तनाव त्यहाँ पुगेको छ। नेपालको स्वाधीनतामा त्यत्तिकै गम्भीर प्रश्नहरू छन्। ताइवान मुद्दा उठेको छ, साउथ चाइना सी छ, युक्रेन छ, भेनेजुएला छ। यी सबैका केसहरूले के देखाउँछ भने माओकै जस्तो एउटा दृढता हामीलाई चाहियो। कि त विश्वयुद्धले क्रान्ति जन्माउँछ, कि त क्रान्तिले विश्वयुद्ध रोक्छ। या त नेपालमा अहिले हामीले भन्नुपर्छ यो षड्यन्त्रसम्म, सुशीलाजीको सरकारको षड्यन्त्रसम्म हेर्दा नेपाल अहिले विश्व नै युद्धमय छ। विश्वमै हामी के देख्छौँ भने कि त समाजवादीको क्रान्तिको लहर जन्माउनेछ यो विश्वका युद्धका चाहिँ घटनाहरूले, या त समाजवादी क्रान्ति नयाँ प्रकारले उदाउनेछ र सबै विध्वंसकारी युद्धलाई अन्त्य गर्नेछ नेपालको हकमा, कि त दलालहरूको दमनको कारणले क्रान्ति जन्माउनेछ, कि त क्रान्तिद्वारा दलालहरूलाई परास्त गरिनेछ र नेपाल एउटा सुन्दर समाजवादी राज्यमा बदलिनेछ भन्ने कुरा राख्दै माओ दिवसको अवसरमा यहाँहरू सबैलाई विशेष शुभकामना दिँदै संसारभरिका श्रमजीवी जनतालाई पनि शुभकामना दिँदै म यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। र सायद यो नै हाम्रो, म चाहिँ अब सभापति पनि हो, के अरे यो कार्यक्रमको अध्यक्ष पनि हो, यो कार्यक्रम समापन भएको पनि घोषणा गर्न चाहन्छु। र यहाँबाट लगत्तै हाम्रो चाहिँ एउटा विरोध प्रदर्शन अहिले भर्खरै सुरु हुन्छ। यहाँ नाराहरू तयार भएछ, प्रकाण्ड कमिटीले यहाँ नारा लाउनुहुन्छ, यही नारा लिएर सबै कमिटीहरू हामी माइती वर्षमा पुग्नुपर्छ। भोलिबाट सङ्घर्ष अझ अगाडि बढ्छ यदि राज्यले चाहिँ सोचेन। यही कुरा साँझसम्ममा तपाईँहरूलाई सङ्घर्षको चाहिँ सेड्युल आउँछ। यही कुरा तपाईँलाई जानकारी गराउँदै आजको ऐतिहासिक माओ दिवस यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद। लाल सलाम।